नमस्कार, welcome to my channel Psychosocial Aid। मनोसामाजिक सहायतामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म पूजन शर्मा। आज हामी हास्ने अभ्यास लाफिङ थेरापीको बारेमा कुरा गर्न गइरहेका छौँ। सो साथीहरू, हास्ने अभ्यास भनेको के हो, यसले के फाइदा गर्छ र यो हामी कति समयसम्म गर्न सक्छौँ र यसमा चाहिने स्टेप्सहरू के के हो, त्यसको बारेमा आज हामी कुरा गर्छौँ। सो हास्ने अभ्यास भनेको हामीले हाम्रो पीडा कम गर्नको लागि र हाम्रो भावनालाई मजबुत बनाउनको लागि गर्ने अभ्यास हो। हास्ने अभ्यासले हामीलाई विभिन्न रोगसँग लड्नबाट बचाउँछ। क्यान्सर जस्ता विभिन्न रोगसँग लड्न सक्ने क्षमता यसले दिन्छ। हास्ने थेरापीको लागि या हास्ने अभ्यासको लागि हामीले हास्य चलचित्रहरू, हास्य पुस्तकहरू हैन, त्यस्तै गरेर चुटकिलाहरू, जोक्सहरू, जोकरहरू हैन, या हामीले विभिन्न क्यारिकेचर गरेर हास्य व्यायाम गरेर गर्न सक्छौँ। सो यसबाट हुने फाइदाहरू धेरै छन्। जस्तो हास्य नम्बर 1 मा हास्य थेरापीले या हास्य व्यायामले हाम्रो शरीरमा अक्सिजनको प्रवाह बढाइदिन्छ, जसले गर्दा हामीलाई श्वास प्रश्वासको रोगसँग लड्न सक्ने तागत दिन्छ। नम्बर 2, यसले हाम्रो ब्लड सर्कुलेसन या रक्त प्रवाहलाई 50% बढाइदिन्छ, जसले गर्दा केही व्यक्ति हाँस्दा रातो भएको हामी देख्छौँ। त्यस्तै गरेर नम्बर 3, यसले हाम्रो शरीरमा दुखाइ कम गर्ने हर्मोनलाई रिलिज गर्छ, इन्डोर्फिन, जसले गर्दा हामीले दुखाइसँग लड्न सक्छौँ। पेन रिलिफको लागि, जस्तो हामीलाई एकदम सिभियर ब्याक पेन छ, स्पोन्डाइलाइटिसहरू छ हैन, आर्थराइटिसको पेन छ भने त्यस्तो पेनसँग यसले कोप गर्नलाई हामीलाई हेल्प गर्छ, कम गर्नलाई चाहिँ हेल्प गर्छ। जस्तो के गर्छ त, यसले इन्डोर्फिनलाई रिलिज गर्छ र यदि हामीलाई एकदम पेन भएर हामी सुत्न सकिरहेको छैनौँ भने यदि हामीले सुत्नु अघि यो प्रयास गऱ्यौँ भने हामी 3 देखि 4 घन्टा मजाले सुत्न सक्छौँ भन्ने कुरा विभिन्न अध्ययनहरूले देखाएको छ। त्यति मात्र होइन, हास्ने थेरापीले हाम्रो ब्रेनमा रसायन न्युरोट्रान्समिटरलाई उत्पादन गर्छ र त्यसलाई ब्यालेन्स गर्ने काम पनि गर्छ, जसले गर्दा हाम्रो मस्तिष्क र प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यति मात्र होइन, हास्य व्यायामले हामीलाई, हास्ने अभ्यासले हामीलाई के गर्छ त भन्दा कोशिकाहरू, रगतको कोशिकाहरू बनाउनमा मद्दत गर्छ, प्लेटलेट बनाउनमा मद्दत गर्छ, जसले गर्दा क्यान्सर जस्ता विभिन्न रोगसँग लड्न सक्ने क्षमता यसले दिन्छ। त्यस्तै गरेर यदि हामी कसैलाई देखाउनलाई आर्टिफिसियल हाँसिरहेछौँ भने पनि यसले हामीलाई प्राकृतिक रूपमा हाँसे जत्तिकै के गर्छ, फाइदा गर्छ। र अर्को भनेको यदि हामी मजाले खुलेर हाँसेका छौँ भने हाम्रो उदासीनताको रोगलाई हामीले म्यानेज गर्न सक्छौँ, डिप्रेसनलाई हामीले कन्ट्रोल गर्न सक्छौँ र मेन्टल इलनेस नल्याउनलाई यसले महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ। सो साथीहरू, हास्ने व्यायाम या हास्ने अभ्यासको धेरै महत्त्व छ र हाँस्नु पर्दा यसले त्यति मात्र होइन, हामीले हरेक दिन 5 मिनट हाँस्न सक्यौँ भने, 5 मिनट हामी हाँस्न सक्यौँ भने यसले 5 वर्षमा हाम्रो 5 पाउन्ड जति वेट लस गर्नलाई पनि मद्दत पुर्याउँछ। सो साथीहरू, हास्ने अभ्यासको धेरै फाइदा छ। अब हामीले 5 मिनटदेखि 15 मिनटसम्म हाँस्ने बानी बसालौँ र हामी हाँस्दाखेरि कसरी हाँस्न सक्छौँ त्यो कुराहरू सोचौँ है। जस्तो केही कुरा कहिलेकाहीँ भएको कुराहरू सम्झिँदा पनि हामी हाँसिरहेको हुन्छौँ भने त्यसलाई लङ लान खोजौँ। सुरु सुरुमा हास्ने अभ्यास गर्दा हामी 5 मिनटबाट सुरु गरौँ र दैनिक रूपमा 15 मिनट गर्ने बानी बसालौँ, जसले गर्दा हामी सम्पूर्ण रूपमा चाहिँ के हुन सक्छौँ, खुसी हुन सक्छौँ र आफूलाई हामीले विभिन्न रोगबाट चाहिँ बचाउन सक्छौँ। यसको लागि हामीले हास्य थेरापी या हास्ने अभ्यास गर्दा अपनाउनु पर्ने स्टेप्सहरूमा चाहिँ हामीले सुरुमा आफूलाई रिल्याक्स गर्ने, लामो सास लिने अनि फाल्ने है गरेर गर्न सक्छौँ, या मजाले शरीर तन्काएर पनि गर्न सक्छौँ हैन, स्ट्रेचिङ गरेर या आफूलाई के मनपर्छ हैन त्यो गरेर पनि गर्न सक्छौँ, या हामीले चाहिँ जगिङ गर्न मन छ कि त्यो गरेर वार्मअप गरेर पनि गर्न सक्छौँ, या हामीले त्यसपछि हामी अब सुरु गर्छौँ। सबभन्दा पहिला हामीले गर्नुपर्ने भनेको वार्मअप।
त्यसपछि हामी त्यो सम्झेर ग्रुपमा छौँ भने ग्रुपमा हाँस्ने भयो, एकजनाले क्यारिकेचर गर्ने सबै हाँस्नु, एक्लै छौँ भने पनि हामी त्यो इन्सिडेन्टहरू चुट्किलाहरू हेरेर हाँस्ने, तर त्यसलाई 15 मिनटसम्म लैजाने। त्यो गर्न सक्यौँ भने हास्ने अभ्यासले दिने फाइदाहरू त मैले भनिसकेँ, त्यसले हामीलाई हरेक रोगबाट बचाउँछ। सो साथीहरू, हास्ने अभ्यास गरौँ। हास्ने therapy, laughing therapy is the medicine for all the disease है। सो हामी सबैजना हाँस्न सिकौँ, हास्ने अभ्यास गरौँ, जसले शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक रूपमा हामीलाई राम्रो बनाउँछ, सबल बनाउँछ। सो आफू पनि हाँसौँ, अरूलाई पनि हँसाउँ। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you so much for your time. नमस्ते।